लसो नमस्ते, टासी दिले, welcome back to Rinchen blog. र हजुरलाई स्वागत छ। र आज चाहिँ गाडीभित्रबाट स्वागत गरिरहेको छु है। गाडीमा चाहिँ कहाँ जानु हुँदैछ होला, कहाँ जाँदैछु होला भन्ने चाहिँ हजुरहरूलाई जिज्ञासा। अब अहिले चाहिँ हाम्रो महापर्व भनौँ है, हाम्रो लर्ड बुद्धको साङ्घेको त्रितिथि चलिरहेको छ यो महिना है। अन्त भोलि पर्सि दिन चाहिँ मेन हो है। अनि आज चाहिँ हामी जाँदैछौँ मेरो प्यारो गाउँ चारखोल उगिन पेमा छेलिङ गुम्बामा। यहाँ चाहिँ हाम्रो गुरुहरूको ऐतिहासिक गुम्बा हो। त्यहाँ चाहिँ अब पहिला हाम्रो पनि ऐतिहासिक हो, हामी पहिला लामा स्टार्टिङ गरेको गुम्बा त्यहाँ हो। तर अब त्यति बेला चाहिँ गुम्बाहरू बनेको थिएन, त्यतिकै अब सानसानो डेरामा बसेर अब बालका त्यहाँ 3-4 वर्ष त्यहाँ बितायो है। त्यहाँबाट बादमा चाहिँ म यता कालिम्पोङ आएको। अन्त मेरो बचपनको रिलेटिभ भने मेरो गाउँमा त्यहाँ चाहिँ जाँदैछौँ हामी बुद्ध जयन्तीको लागि। र बुद्ध जयन्ती चाहिँ योपालि अब लास्ट इयर दार्जिलिङ परेको थियो, योपालि चाहिँ अब आफ्नै गाउँमा परेको छ। र हजुर म पनि जाँदैछु हजुर। अनि हजुरहरूको प्रिपेरेसन चल्दै होला है प्री बुद्ध जयन्ती। र हजुरहरूले पनि अब यसरी नै मनाउनुहोस्, पालन गर्नुहोस् र बुद्धको अहिंसा परमधर्मलाई पालन गर्नुहोस्। र अनि मैले जहिले पनि हिजो पनि भिडियोमा भनेको थिएँ, अनि पञ्चशीलको अष्टशील या पञ्चशीलको फ्ल्याग, हाम्रो बुद्धिस्ट फ्ल्यागहरू घर घरमा या गुम्बातिर लगाउनु। अनि धर्चो हाम्रो बुद्धिस्टको प्रेयर फ्ल्याग है, त्योहरू लगाउनुहोस् है, र त्यही पालन गर्नुहोस्। अन्त हामी पनि जाँदैछौँ। र हजुर अन्त अब हामी चाहिँ आज जाँदै गरेको अन the way है, बाटोमा छु। र अहिले चाहिँ अलिकति बजारमा केही सपिङ भएको कारणले चाहिँ हाम्रो गुम्बाको पुरा उयो
यहाँनिर स्विमिङ पुलहरू छ नि, पुरा छ।
स्विमिङ पुल यति बेला सिजन हो यहाँ है।
ऊ माथिको खगेनले बनाएको
ए होमस्टे हो।
कटेज बनिँदैछ। जे पनि मलाई खोज्नु भन्छ, त्यो पनि मलाई गर भन्छ, त्यो पनि मलाई ले भन्छ।
ल हामी चाहिँ गुम्बामा आएर पनि आफ्नो आफ्नो काम जिम्मा लिएर गर्दैछ है। यहाँ दुर्पिनबाट आएर यहाँ मिस्त्री काम गर्दैछ यहाँनिर। यहाँ चाहिँ अहिले चाहिँ एकदमै हरेस लाग्दैछ, मान्छेहरू कोही छैन, त जिन्दाहरू कोही पनि आउनु भएन हौ, आउनुहोस् है सघाउनु यहाँनिर।
घरमा रहेछ मैना बिचरा घरै बनाउनु न अन्त, किन आइबस्नु पर्दैन।
ल यहाँ चाहिँ बियरको बोतल पनि काम लगाउँदैछ हामीले,
कसको छोराछोरी हो, बल्ल खेल्दैछ।
भाँडाकुटी खेल्दैछ यहाँ। ल है हाम्रो काम स्टार्ट भइसकेको छ। अब चाहिँ यहाँ तोर्मामा हो। ल अब चाहिँ तोर्मा पनि झिरिरी बेलुकाको 8 बजी चाहिँ ठक्कै है, 8 बजी चाहिँ सबै तोर्माहरू बनाइसक्यो। अब कारगिल चाहिँ भोलि गर्ने हो हामी। आज चाहिँ भ्याएन। यहाँनिर वाङतोर पनि भएछ। अब छुकीथुकीको खतरा वाङ हुन्छ। अब यहाँ चाहिँ
गुम्बाको जोडिनु चाहिँ जोडिँदैछ सामान चाहिँ।
चोतर बनिँदैछ। अब यहाँ माथि फिनिसिङ भएको छैन, भोलि अब
यो चाहिँ बनाउने चाहिँ यहाँ देखाइदिनु न, मैले बनाउने मान्छेलाई चाहिँ मेड इन चाइना। चाइना होइन।
आज छ भोलि छैन भने। ल अब चाहिँ हाम्रो बेलुकाको 7 बजी चाहिँ ठ्याक्क यसरी मिलाइसकेको छ। छोकोहरू चाहिँ अब फ्रुटहरू आउनु बाँकी छ अहिले। यहाँ यसरी सुन्टीहरू छेरेलहरू सबै मिलाइसक्यो, छेसम्म यसरी मिलाइसकेको छ सबै है। अन्त यहाँ नजिकमा हुनुहुन्छ भने आउनुहोस्, दर्शन गर्नुहोस्। भोलि बिहान 8 बजीदेखि पूजा हुन्छ।
मोटोहरू चाहिँ गइसक्यो माथि क्याम्पिङ गइसक्यो।
के हो?
घिउ समीर दादाले भरि ल्याइदियो त्यो नानीको भात खुवाएको बेलामा।
ल सो गुड मर्निङ, नमस्ते। नेक्स्ट डे मर्निङ है। हामी चाहिँ हिजो लगभग 12-1 बजीतिर चाहिँ कालेबुङबाट यता गुम्बा चारखोलमा आइपुगेको थियो है। र हिजो चाहिँ हामीले मोटामोटी कामहरू तोर्माहरू यताउता बनाइसक्यो र प्रिपेरेसन भइसकेको छ। र आज पनि हामी 12 बजीसम्म चाहिँ तोर्माहरू यताउता कारगिनहरू गर्नुपर्छ। त्यहाँबाट हामी दोमङहरू पाठ गर्ने, त्यहाँबाट फेरि बेलुका फेरि हाम्रो सोका पूजा, अनि बेलुका भोलिको लागि फेरि प्रिपेरेसन गर्नुपर्छ है। भोलिको लागि के के पाकछोकहरू बनाउने, छोकहरू मिलाउने, सुन्डीहरू बनाउने यस्ता कामहरू छ। अनि त्यही हो, अब हजुरहरू पनि एकदम बिजी हुनुहुन्छ होला भन्ने आशा गर्दै बिजी रहनुहोस् है। वर्षमा एकताल हो यो एकदमै महत्त्वपूर्ण तिथि, लर्ड बुद्धको त्रितिथिलाई हजुरहरूले पनि पालन गर्नुहोस्। र अनि भोलि आउने यो 12 तारिकको बुद्ध पूर्णिमाको हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै र आजको दिनको फेरि हाम्रो सेकेन्ड डे। अब हिजो चाहिँ मैले त्यति भिडियोहरू फोटो सुट गरेन है। अनि त्यही हो, यहाँ चाहिँ अहिले हामी चाहिँ यहाँ बसेको छु। अब गुम्बादेखि चाहिँ लगभग 15 मिनट टाढो हो, यहाँदेखि पर जानुपर्छ हाम्रो गुम्बा चाहिँ। अन्त यहाँ चाहिँ यो घर चाहिँ हाम्रो मेरो दाजुको छोरीको घर भनेर छोरी ज्वाइँको घर। अन्त यहाँ चाहिँ हामी लामाहरूलाई चाहिँ खानापिना सुत्नु यहाँ गरेको छ। अन्त अब उता गुम्बाको छेउमा होमस्टेहरू त पुरा छ, तर अहिले टुरिस्टहरू पुरा आएको कारणले गर्दाखेरि चाहिँ होमस्टे खाली नभएको कारणले अन्त हामी चाहिँ यहाँ सुतेको है। अन्त त्यही हो, thank you so much. अन्त अब आज जानुपर्ने हुन्छ, अब ब्रेकफास्ट खाएर बिहानको 6:30 भइसकेको छ लगभग। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ल सो के हुनेछ हेर्दै जानु। ल है साथीहरू, हामी चाहिँ लागेको अब चाहिँ गुम्बातर्फ। अलिकति यहाँ रोडमा, माथि घरबाट चाहिँ अलिकति रोडमा हिँड्नुपर्छ। रोड त उहीँ छ, यहाँ तल्लोपट्टि अलिकति यहाँ सिँढी सिँढी हिँड्नुपर्छ। र मुनिपट्टि गाडी लिन आइपुगेको छ है। गाडीमा ओहोरदोहोर गर्नुपर्छ। यहाँबाट चाहिँ हिँडेको भने चाहिँ 15 मिनट जस्तो लाग्छ नि त, गाडीमा चाहिँ 5 मिनटमा पुगिहाल्छ। ल साथीहरू, गुड मर्निङ सबैजनालाई।
Good morning.
यतापट्टि अलिक गुड मर्निङ भन्यो नि त हौ साथीहरू। मेरो साथमा छ योपालि चाहिँ हाम्रो लम्बु दाई, केसाङ दाई अनि ठिले दाई,
भाइहरू दाइ होइन,
दाई होइन भाइहरू। अन्त यहाँ गाडी पनि लिन आइपुगेछ है, फ्ल्याग लगाएर।
होइन भिगुला तपाईँ भिभर्स देख्दैन यो डल्ले होइन,
कहाँ डल्ले हो यो? तितेबी, तितेबी, तितेबी हो।
ए तितिबीको हो, डल्ले जस्तो देख्दो रहेछ
ल यो चाहिँ हो हाम्रो,
गाडी।
यहाँबाट जान्छ हाम्रो यो कता जान्छ भने निम्बुङ, बोरबोट, प्यामलिङ, कफेर यहाँबाट जान्छ। कफेर चाहिँ ऊ माथि डाँडामाथि। अब यहाँ चाहिँ गाडीमा
यसलाई वाहन भन्छ, वाहन।
वाहन भन्छ है, वाहन भन्छ अरे। ल अब चाहिँ हामी गुम्बा पनि आइपुग्यो। यहाँ चाहिँ गुम्बा चाहिँ यहाँनिर पहिला चाहिँ तल डाँडामा थियो, अहिले चाहिँ यो नयाँ नयाँ बनाउनु भएछ है। एकदमै राम्रो, माथिको सिलिङहरू सबै राम्रो लगाउनु भएछ। च्यादर रहेछ, अनि यो च्यादर चाहिँ पिभिसी जस्तो देख्दैछ तर च्यादर हो, दामी देख्दैछ। यता आउँदा चाहिँ सबै होमस्टे हो वरिपरि। यहाँ मुनि किचन। अब गुम्बाको भित्र चाहिँ हजुरहरूलाई दर्शन गराउने छ है। यहाँ चाहिँ बर र पिपल रोपेको छ है। पहिला महामाया गुरुदेव आउनुहुँदाखेरि नै रोप्नु भएको रहेछ। यस्तो छ यहाँको जग्गा चाहिँ, गुम्बाको एरिया। ल यहाँभित्र छिर्छौँ। यो दैलाहरू सबै नयाँ बनाएको, सबै नयाँ भनौँ न। पहिला चाहिँ तल्लो तला मात्रै थियो नि त, अहिले चाहिँ यस्तो छ, यसरी बनाएको छ गुम्बालाई।
र आज चाहिँ तोर्माहरू बनाउनु पर्ने हुन्छ। अब मेरो काम चाहिँ छ छोपाहरू मिलाउनु र हिजो चाहिँ यो मिलाइसक्यो है। यो चाहिँ अब हामीले उताबाट लिएर आएको त्यो ग्याल्सेनहरू सबै यो चाहिँ मिलाइसक्यो। यो चाहिँ सबै बोतलमा के केमा मिलाएको छ। अन्त आज चाहिँ छोपा मिलाउने, अब चामलहरू खोजेर ल सो अनि दर्शन गर्नु भयो होला। यो चाहिँ उर्गेन पेमा छोलिङ गुम्बा चारखोल भनिन्छ। यो चाहिँ सिङ्जी कालिम्पोङ डिस्ट्रिक्टको एउटा चर्चित जग्गै हो यो पनि। यहाँ चाहिँ अहिले होमस्टे प्लस यहाँनिर अब कफेरहरू नजिक छ है। अनि एकदमै चर्चित जग्गा नै हो यो पनि। अनि हजुरहरू पनि आउनु भएको छैन भने आउनुहोस्, दर्शन गर्नुहोस्। हाम्रो गुम्बा चाहिँ यस्तो छ। यहाँ चाहिँ ऊमाथि खदा पनि झरेछ। अनि यहाँ माथि चाहिँ यस्तो बनाउनु भएछ है। अब यहाँ माथि चाहिँ मैले भनेको दुग्याल्छेनहरू लगाउनु भयो नि दामी हुनेछ भनेको नि। पुरै अब यहाँनिर जिन्दाको पुरा खाँचो रहेछ। यहाँ पनि कुहोहरू पनि सानसानो छ, सानसानो मतलब यो 24 इन्ची कति मात्रै छ है। अब ठुल्ठुलो लगाउनु पायो भने राम्रो हुन्छ। अनि यहाँ सुक्ठीहरूको पनि खाँचो रहेछ, सुक्ठीहरू पनि यस्तो छ, पहिलाको पुरानो पुरानो मात्रै छ। चोक्चीहरू चाहिँ हिजो अस्ति भर्खर यहाँ डोनेट गर्नुभएछ दुईजना, दुईवटा चाहिँ अहिले कम्प्लिट भएको छैन। खिर्कीहरू लगाउनु छ, अहिले पर्दाहरू लाउनु छ, कलर गर्नु छ, पुरै रहेछ अहिले कामहरू यस्तो छ। अब नयाँ गुम्बा हो है, नयाँ मतलब पहिलाको उतापट्टि पुरानो छ, तर अब त्यो चाहिँ पुरा क्र्याक भएर पहिला अर्थक्वेक भुइँचालो हुँदा चाहिँ पुरा क्र्याक भएको छ नि।
थाल्यो भने त जाडो साडो हुने नि अहिले होइन।
चारखोलमा पनि एप्पल फलेछ है।
फलेछ फलेछ यहाँ ए आमामा
काम नगरेर अब कहाँ माथि माथि जान्छ हौ।
त्यही त।
पाँचवटा लाउनु पऱ्यो। अझ भन्नु अघि भनिदिनु होला नि।
तपाईँ बेलुका जाने होइन?
कहाँ अब जाने हामीहरू बेलुका त हावा हुने अरे। अन्त उहाँ गएर मिलाउनु पऱ्यो नि, सबैहरूले बनाउनु पऱ्यो कतिवटा।
ल साथीहरू, अहिले चाहिँ हामी 12 बजीको लन्च खाएर पनि बसेको।
कुकुर देखाइदिनु।
अच्छा टोक्दैन होला नि?
टोक्दैनौ।
ए बु ए बु यता यहाँ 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 हेलो भने, हेलो भने, हेलो।
कुसँग लाग्यो भने हेर्नु त्यहाँनिर।
हो त्यस्तो हो। अन्त अहिले चाहिँ हामी खाना खान आएको थियो है। गुम्बा चाहिँ ऊ पर हो, गुम्बा चाहिँ ऊ पर पहेँलो ढाक्दै गरेको है।
कुकुरहरू बस्यो त।
त्यहाँबाट चाहिँ हामी यहाँ अहिले पाखरिन भेला होमस्टेमा चाहिँ आज दिउँसोको 12 बजीको लन्च स्पोन्सर गर्नुभएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद। र यहीँ अहिले चाहिँ खाना खाएर अब बाहिर रेस्ट गर्दै गरेको, अब एकछिनबाट फेरि हाम्रो काम गर्नु जानुपर्छ। आज फेरि दोमङ पनि पर्नुपर्छ। यहाँ पाखरिन भेला चाहिँ अहिले चाहिँ यस्तो मजाको बनाएको छ है, यो आर्टिफिसियल ग्रास लगाएर। ओ माथितिर सबै होमस्टे, चारखोलको फेमस होमस्टेहरू यहाँ माथि माथि छ। ल गुड मर्निङ टासी दिले, नमस्ते, happy Buddha Purnima all of you है। अब चाहिँ हाम्रो बिहानको 7 बजेको छ, अब चाहिँ पूजा स्टार्ट हुन आँटेको छ है साथीहरू। ल सो तिनीहरूले काम गर्दै गरेको लाउनु पऱ्यो नि।
छैन उयो।
Morning morning.
हामी जस्तो त हुनु भएन नि त हौ।
तपाईँहरू र तपाईँहरू सबैजना अगाडि आएर बस्दिनुहोस्, यो दुई लाख आएर बस्नुहोस् त। र हाम्रा यहाँ गोठीबाट आउनुभएका रेचेन हेको उहाँको आदेशअनुसार तपाईँहरू आएर बस्दिनुहोस्, हल्ला नगर्नुहोस्, हल्ला नगरिकन तपाईँले आएर बस्दिनुहोस्।
एक एकवटा निकाल्दै दिनु ल सबै।
उहाँले भन्नुहुँदैछ एकचोटि अलिकति बुद्धको भजनहरू गरेर मात्रै हामीले जानुपर्छ भन्नुहुँदैछ। जस्तो हामी पहिला पनि यसरी गर्थ्यौँ। ल आउनुहोस् अगाडि।
ल सो यो चाहिँ अन्तिम भिडियो है आजको। योपालि 2025 सालको बुद्ध जयन्ती भनौँ। अन्तिम पनि राम्रै भयो, धुमो धुमो है, यस्तै शीतल। अनि एकदमै भक्तजनहरू पनि एकदमै भव्य रूपमा मोटामोटी 1000 है, 1000 1000 जस्तो भेला हुनुभयो। Thank you so much हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै र आजको यो भिडियो भने अब पनि हामी कालिम्पोङतर्फ लाग्नुपर्ने हो। ल सो यहाँ पर चाहिँ अब गुम्बामा प्रोग्रामको लागि ल्याएको चेयरहरू सबै अब फेरि फर्काउनु पऱ्यो, कहाँ कहाँबाट ल्याएको छ त्यहीँ पुऱ्याउनु पऱ्यो है। लोड हुँदैछ अहिले चाहिँ। गुड मर्निङ, टासी देले, नमस्ते, have a nice day. अनि हजुरहरू के कस्तो हुनुहुन्छ है? I hope हजुरहरू ठिकै हुनुहुन्छ होला भन्ने आशा राख्दै र हजुरहरूको हिजोको है हाम्रो लर्ड बुद्धको बर्थडे या तिथि भनौँ है, त्रितिथि कस्तो मनाउनु भयो, हजुरहरूले ठिकै मनाउनु भयो होला भन्ने आशा गर्दै हाम्रो पनि एकदमै राम्रो भयो है। हजुर सम्पूर्णलाई फेरि पनि अब एकदम धन्यवाद भन्दै त्यही हो। अहिले चाहिँ गुम्बामा हो, आज पुरा थाकेर होला, ढिलो ढिलो उठेँ नि म, त्यस्तै छ साथीहरू। ए अहिले चाहिँ वेदरहरू पनि यस्तो छ यहाँ चाहिँ। हिजो बेलुका हामी लगभग 6:30मा चाहिँ आइपुगेको थियो त पारीबाट। ल so have a nice day, see you.